Good morning guys, good morning, नमस्कार। के छ हालखबर? अब बिहानै छ होइन, मुख धुनु पर्यो पानी, खोलाको पानीले। फ्रेस फ्रेस भयो। ब्रस गर्दै गर्दै आएको भनेर। ओह, मजा आयो। गाइस, खोला नाला एकदमै दामी छ यार। भिडियो अपलोड हान्नु पर्थ्यो। ल साथीहरू हेर्नुहोस् त, ओहो कस्तो राम्रो ठाउँ छ है यो। आमामामा दामी छ सिन, हेर्नु न सिन, यो धादिङको सिन यस्तो बवाल सिन छ नि यो। आमामा आज फर्स्ट टाइम धादिङ पनि घुमियो, धादिङ बेसी होइन, बवाल छ यार सिन, यस्तो हरियाली छ। आज चाहिँ हामी धादिङ घुम्दैछौँ है गाइस। यो चाहिँ धादिङ बेसी हो। धादिङ बेसीबाट सिधै माथि बिच बजार हुँदै सिरान बजारतिर, डिएसपी क्याम्पतिर हामी जाँदैछौँ आज चाहिँ। ल गाइस, फाइनल्ली हामी चाहिँ धादिङ आइसक्यो। यो धादिङको भ्यू हो, हेर्नुहोस् त कस्तो दामी छ। आहा, धादिङ बजार यही हो गाइस, बेसी धादिङ बेसी सिरान बजारदेखि चाहिँ यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् त गाइस, यस्तो छ बेलुकाको समयमा ट्याक्क लाएर छौँ है, ट्याक्क धादिङ। धादिङको तपाईँको यो नीलकण्ठ नगरपालिका, यो चाहिँ सिरान बजार हो, हेर्न सक्नुहुन्छ तपाईँ है। आमामामा, छ तल। उही यार, ड्रोन जस्तै छ होइन। बवाल बवाल।
तपाईँको राम्रो भयो, यो चाहिँ भएन। छड्के पारेर खिच्नुभयो तपाईँले, मैले खिचिनँ नि त, यसरी खिच्नु भए दामी देखिँदैछ है। यो चाहिँ धादिङ,
धादिङ जिल्ला, धादिङ
जिल्लाको सदरमुकाम,
नीलकण्ठ नगरपालिका।
नीलकण्ठ नगरपालिका।
बेस, यो सिरान बजार हो।
भगवान्को टपबाट बनेको
ओहो,
दामी लाग्यो मलाई चाहिँ, यस्तो दामी ठाउँ रहेछ कि।
यहाँ कस्तो फुलेको, उहाँ हेर्नु त कस्तो फुलेको यार, यो फुल हेर्नु न।
टावर रहेछ, कस्तो राम्रो फुल छ यहाँनिर हेर्नुलाई।
ओहो, दामी दामी दामी। हामी कति 7 तला माथि छौँ guys। Hello guys, good morning, नमस्कार। के छ तपाईँहरूको हालखबर? ल है, हामी चाहिँ यस्तो बिहान बिहानै यस्तो खोलामा आएको छौँ है। आमामा, एकदम राम्रो छ यार लोकेसन, खोला छ, नाला छ है। आमामा, मुख धुनुपर्छ है, मुख धुनुपर्छ यार।
खोला नाला एकदमै सही छ त यार। गाइज यस्तो छ यार, बबाल छ नि हौ लोकेसन यहाँ।
कालो पाइप। अब यसमा हामीले यो युनियन फिट गरेर पानीको सप्लाई दिँदैछौँ। यहाँबाट त 1 किलोमिटर पर छ हाम्रो कन्स्ट्रक्सन साइट। त्यसको लागि कन्स्ट्रक्सन साइटमा चाहिँ काम गर्नुको लागि चाहिँ हामी चाहिँ यो व्यवस्था गर्दैछौँ यो धादिङको यो खोलामा है।
यो धादिङको कुन खोला हो दाइ?
राम्रो छ यो। यो धादिङको नाम चाहिँ मलाई पनि थाहा भएन, हिजो यहाँ सरले भन्नुभएको थियो यस्तै अरुण खोला कि के भन्थ्यो, अनि अरुण खोला त यहाँ छैन नि भने यसको नाम पनि अरुण खोला हो भन्ने
ए
सानो
ए
अब अरुण खोला भन्नुभएको थियो। अब मलाई पनि यसको बारेमा याद चाहिँ छैन। अब जे खोला भए पनि यो धादिङ बेसी नजिकैको, यो धादिङ बेसीको यो सहरको यो चाहिँ धादिङ बेसी सहरको नजिकै छ।
अँ अँ
अब यहाँ चाहिँ यस्तो पानीको व्यवस्था छ हेर्नु, नजिकै छ।
पानी चाहिँ राम्रो बग्दो रहेछ।
पानी एकदम कञ्चन सफा छ। यतै माथि लेकतिरबाट कहाँबाट बगेर आएको होला यो, एकदम राम्रो छ यो।
झल मिसाएको छैन त्यहाँ
गाउँको पानीमा कहाँ ढल मिसाउने?
अब यहाँ ढल मिसाउने यताउति पाउँदै पाउँदैन। यहाँ प्रत्येकको घरमा सेफ्टी ट्याङ्की हुन्छ। ढलमा चाहिँ नि पानी हामीले नुहाएको ओरेको यो घरको वेस्ट वाटर मात्र पठाउनु पाउँछ, वाटर यहाँ पठाउनु पाउँदैन यो ठाउँमा होइन।
अँ
त्यही भएर अहिलेसम्म एकदम पानी चाहिँ सफा कञ्चन छ, राम्रो छ यो ठाउँमा अहिलेसम्म एकदम राम्रो छ। पछि पनि यस्तो होस् भन्ने हामी चाहन्छौँ। हस्, धन्यवाद।
ल अहिले चाहिँ यो मेसिन जोडेर पानी लान लागेको होइन?
मेसिन जोड्दै हुनुहुन्छ। म चाहिँ यहाँ सकेट अन गर्नको लागि रेडी भएर बसिरहेको छु।
मेसिन चाहिँ एकदम ठुलो पावरफुल मेसिन छ गाइस है। यस्तो मेसिन चाहिँ अब यहाँ खोलामा चाहिँ अब तपाईँको डुबाएर ठक्कसँगले चाहिँ पानी चाहिँ उता लिएर जाने हो। अब पानी चाहिँ ठक्कसँगले मासतिर उतातिर लाने हो घरतिर होइन। यहाँबाट मेसिन चाहिँ जोडियो। यहाँ बाह्रै काल यो पानी आइरहेको छ हो।
ए बाह्रै काल आउँछ यहाँ, अलिकति हिउँदमा अलिकति फ्लो कम हुन्छ, धेरै कम हुँदैन।
अँ
यो यतै लेकतिरबाट पानी आएको भएर त्यसमा फ्लो पनि कम हुँदैन त्यति साह्रो।
ए
एकदम राम्रो पानी यहाँ आइरहेको छ यहाँ यो खोलामा, एकदम राम्रो हो यो।
आइराख्ने है।
पर्दैन पर्दैन, भइहाल्छ, एक्लै नै हुन्छ, केही गाह्रो छैन।
बिचमा
ल हाम्रो साथीहरू पनि मासतिरबाट आउँदैछ है, ठ्याक्क लाएर।
हो, यहाँ चाहिँ बिचमा दुईतिरको पाइपले जोड्ने खालको यो युनियन सकेट भन्ने रहेछ। ठ्याक्कै जोडेपछि
पानी त मजाको रहेछ नि त नि खोलामा त।
धारा पानीहरूमा यस्तो खालको बिचमा सकेट
ब्रस गर्दै गर्दै आउनुपर्ने रहेछ।
दुईतिर जोड्यो माथि
ल यहाँ सरले जोड्दै हुनुहुन्छ है, ट्याक्क लाएर।
यसो गरेर नयाँ दाईहरू पनि आउनुभयो होइन। यहाँ ठाउँ यहाँ हाम्रो टोलीको ठुलै छ, रमाइलो छ गाउँ। धादिङ बजार भने यस्तो रमाइलो ठाउँ रहेछ, हरियाली भएर बसेको।
यतातिर मकै बारी छ गाइस। नुहाउनु लाग्नु भएको? ए ल गाइस है, यस्तो छ यी मकै बारी, केरा बारी, खोला नाला एकदमै राम्रो छ, सफा छ।
टोलीहरू नुहाउन हो कि क्या हो? टाउको पखाल्नु जानु नुहाएको भिडियो बनाउनु कि क्या हो?
ल त्यहाँनिर स्विच राखौँ राखौँ चलाइदिउँ। पानी आउने बेला बिच्दैन यहाँ, उता माथि हुन्छ
उयो ढुङ्गाको मुनि भएको भए चाहिँ ठ्याक्क हुन्थ्यो क्या, सही हुन्थ्यो।
गयो पानी
ठुलोबाट उहाँ पुऱ्याउँदो रहेछ ह्याप्पी मोटर हो।
भयो, भिडियो बन्द गर्नु भयो।
टोयलेट छ कि छैन? यसरी गाउँघरमा भने छुट्टै हुन्छ है, पानीको खोला व्यवस्थित भएको काठमाडौँ सहरतिर भयो भने एक एउटा पानी लिएर अलिकति गाह्रो हुन्छ।
ए तेरिका यार।
त्यो त पक्स रोकेर हुन्छ नि।
ल गाइस अब मुख धोएँ, मैले त अघि मुख धोइसकेँ, मुख धोएको भिडियो बनाएको। लु
त्यस्तो पछाडि नदेखाउनु न, यहाँबाट यसो गरेर त मात्र मुखमा नदेखाएको।
लु लु लु
ल है साथीहरू, म चाहिँ उठेर मुख धुनलाई खोलामै आएको।
खोलाको सफा पानीले चाहिँ मुख धुँदाखेरि चाहिँ आनन्द आउँदो रहेछ होइन। मैले नै मुख धोएँ अघि नै।
मान्छे सहर बजार सहर बजार भन्छ नि, गाउँ यस्तो आनन्द होइन, यस्तो पानी होस्, खोला नाला आनन्द।
गर्मीको बेलामा त अनि यहाँ नुहाउन आउनुभयो होला नि त खोलामा।
बिहान काम हो त उसको
ल।
मलाई त कट गरेर पठाउनु है।
ल गाइज है, यस्तो छ खोला नाला होइन, एकदमै बबाल छ है।
के छ तपाईँको नि? हो र?
ल गाइज है, यस्तो छ बबाल।
मिडियालाई नलगे त खतरा।
सजिलो सेवा। पहिलो सेवा होइन, मैले
डाँडा।
यस्तो अनुहारको काम गर्ने मान्छेले यस्तो बार्गेनिङ गर्ने खाले मान्छे नै हुँदैन कि। चुपचाप मान्छे हुँदैन क्या। तपाईँको काम हुन्छ क्या मान्छे, प्रायः मान्छे क्या। मैले अहिलेसम्म चार पाँच नजिकै हाम्रो गाउँबाट त खोला जान त 1 घन्टा लाग्छ।
च्याउ पनि रहेछ।
एउटा आधी घन्टामा पुग्छ एक ठाउँमा चाहिँ। आज चाहिँ त्यो अर्कै बिस्कुट ल्याउँ न त, त्यो गोल्डमेरी होइन त्यो अर्को के अरे गुड डे सुड डे
हुन्छ। Good day, good night.
ल जाउँ है राज सर, जाउँ। एकदम राम्रो छ यार भ्यू चाहिँ खोलाको।
लाग्यो।
ल गाइज, हामी चाहिँ अब जाँदैछौँ होइन, ठ्याक्क लाएर।
खोलामा घन्टौँ पानी उडेर आएछ, कहाँबाट आयो?
कहाँ?
खोलामा पाटोमा चाहिँ पाइप त्यहाँ देख्नु
पाइप हो नि त।
मिसिन लागेको होइन र?
मिसिन त
त्यो माथिल्लो लागेको कि मिसिन लानु
ए यहाँ पाइप छ, अब ऊ त्यहीँ पाइप।
तपाईँ किन हराउनु भयो भने म सोचिरहेको थिएँ त, भने त म अहिले भिडियो बनाउनु जानुभएको क्या। म चाहिँ मेरो पनि खिच्नु भयो क्या मेसिन बोकेको।
हँ?
यहाँ एउटा बलियो मान्छेको घर
मेसिन
खिचिन।
धादिङदेखि रमाइलो छ
भिडियो हालेको कति भयो पनि हेर्नु पर्ने मान्छे।
है।
मैले त हालेकै छुइनँ नि।
तर अस्तिबाट त अस्ति पहिला पहिला बोल्न मलाई लाज लाग्थ्यो क्या होइन, ए आफ्नै भोइस कस्तो मुटे जस्तो कस्तो अति नराम्रो, अरूको चाहिँ राम्रो भने अहिले दुईवटा भिडियो बनाएर आफ्नै भोइसमा हालेपछि चाहिँ अब चाहिँ नजर लागेर लाज लागेर छोडिहाल्यो।
अरू जे खोला देखेपछि चाहिँ रमाइलो लाग्छ।
मलेसिया बसेर साथीले 5-6 लाख कमाइसकेको छु हो र।
हात्तेरी आइयो। आँप रहेछ नि है।
गाडी खोला।
ल गाइज, हामी चाहिँ चिया खाने ठाउँमा आइपुग्यो है। चिया खाने हो।
एउटा स्टिक।